दर्शकबिन नमस्कार, तपाई यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकबिन, अब सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रमेश लाल चौधरीको उम्मेद्वार खारेजी विरुद्ध दायरामा रिट कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै निर्वाचन अधिकृतले उम्मेदवारी किन रद्द गरियो भन्ने विषयमा जवाफ मागेको छ। इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै उम्मेदवारी किन रद्द गरियो भन्ने विषयमा कैलाली निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृतको कार्यालयसँग लिखित जवाफ माग गरेको छ। साथै आन्तरिक आदेश दिने वा नदिने विषयमा दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। यसैगरी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि चौधरीले उम्मेद्वार दर्ता गराएका थिए, तर ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा जन्मकैदको सजाय पाएका व्यक्ति उम्मेद्वार हुन नपाउने कानुनी प्रावधानका आधारमा निर्वाचन अधिकृतको कार्यालयले उनको मनोनयन खारेज गरेको थियो। त्यही निर्णय गैर कानुनी भएको दावी गर्दै चौधरीले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। चौधरीले 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको घटनासँग जोडिएका छन्। थारूहट आन्दोलनका क्रममा भएको हिंसात्मक झडपमा एक वरिष्ठ प्रहरी अधिकारी सहित सुरक्षाकर्मी र एक नाबालकको ज्यान गएको थियो। उक्त घटनामा मुख्य योजनाकारको अभियोगमा उनी तिनै तहका अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका थिए। पछि गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट आम माफी पाएपछि उनी कारामुक्त भएका थिए। त्यसपछि उनले कैलाली 1बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार दिएका थिए। अब सर्वोच्च अदालतको आगामी आदेश उनको उम्मेदवारीको भविष्य के हुने भन्ने विषय स्पष्ट हुने अपेक्षा गरिएको छ। दर्शकबिन, यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी पहिलो बन्ने प्रबल सम्भावना रहेको दावी गरेका छन्। आज सिंहदरबारमा आयोजित राष्ट्रिय सभा संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले नेकपा पहिलो पार्टी बन्ने प्रबल सम्भावना रहेको बताएका हुन्। उनले पार्टीको 20वटा दललाई समेटेर एउटै पार्टी निर्माण गरे पनि सबै पक्षलाई समेट्न गरी प्रतिनिधि सभाको उम्मेद्वार चयन गरिएको र समानुपातिक उम्मेद्वार छनौटमा समेत विशेष ध्यान दिएको स्पष्ट पारेका छन्। जनमत, कार्यक्षमता र छविलाई आधार बनाएर उम्मेद्वार छनौट गरिएकालाई नेकपा उम्मेद्वार निर्वाचनमा नतिजा निकाल्ने विश्वास व्यक्त गरेका छन्। यसैगरी संयोजक प्रचण्डले जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रममा नेकपाले लिएको पहिलका कारण पार्टीको छवि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अन्य पुराना दलको तुलनामा सकारात्मक बनेको बताएका छन्। जेनजी युवाहरूले पनि तीन प्रमुख दल मध्ये नेपाली कम्युनिस्ट पार्टी र त्यसको नेतृत्व फरक रहेको महसुस गरेको उनले बताएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको उत्साह बिस्तारै ती पार्टीका उम्मेद्वारहरूका गतिविधिका कारण बिस्तारै कमजोर हुँदै गएको र उनीहरूका गतिविधिहरूलाई जनताले गहिरो गरी हेरिरहेको बताएका छन्। मनोनयन र त्यसपछि प्रयोग गरिएका सवारी साधन तथा उनीहरू कसको सहयोगमा अघि बढेका हुन् भन्ने कुरा सार्वजनिक हुँदै जाँदा त्यतातिर बगेको हावा बिस्तारै कमजोर बन्दै गएको पनि उल्लेख गरेका छन्। गोर्खामा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उम्मेद्वार फिर्ता लिएपछि गोर्खामा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार लेखनाथ नेउपानेको जित करिब करिब सुनिश्चित जस्तै भएको संयोजक प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वारहरू केपी शर्मा ओली, बालेन शाह र गगन थापा बीच टुडी खेलमा पब्लिक बहस हुनुपर्ने बताएका छन्। आइतबार नेपाली काङ्ग्रेस पार्टी कार्यालयबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूले पब्लिक बहसबारे सोधेको प्रश्नमा उनले यस्तो जवाफ दिएका हुन्। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार बनेका बालेन शाह आग्रह गर्दै भनेका थिए, नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेद्वार ल्याइसकेपछि सबै उम्मेद्वारहरूलाई एउटै मञ्चमा राखेर बोल्ने मात्र होइन, विभिन्न कुराहरू हेरौँ। नेता शर्माले प्रस्तावित प्रधानमन्त्रीहरूको पृष्ठभूमि र योगदान समेत हेर्नुपर्ने बताएका छन्। यसैगरी भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका ओली, शाह र थापासँग पब्लिक डिबेट गर्नुपर्ने माग आइरहेका बेला शर्माले यस्तो बताएका हुन्। यसका लागि ओलीले आफू तयार रहेको बताइसकेका छन्, तर ओलीले सामाजिक सञ्जाल मार्फत डिबेटका लागि तयार रहेको बताए पनि शाहीले ओलीसँग आफू डिबेटमा सहभागी नहुने बताइसकेका छन्। दर्शकबिन, यसैगरी कुलमान घिसिङ नेतृत्व उज्यालो नेपाल पार्टी उनेपाका 35 संस्थापक नेताहरूले हाल उक्त पार्टीमा नरहेको बताएका छन्।
डाक्टर विशाल भण्डारी, निर्देशन शिवलाल, डाक्टर अभिषेक राज सिंह, सञ्जीव भट्टराई सहित 15 जनाले सामूहिक रूपमा पार्टी नरहेको बताएका हुन्। हामी उज्यालो नेपालका सदस्यहरू उज्यालो नेपाल पार्टीबाट अलग भएको घोषणा गर्दैछौँ। हामी तत्काल विचार, मूल्य र नागरिक सरकारका आधारमा क्रियाशील रहेका छौँ। त्यसलाई कुनै दलप्रति समर्थन वा विरोधका रूपमा नभई नागरिक चेतना र साझा हितको आवश्यकताको रूपमा बुझिदिन अनुरोध गर्दछौँ, उनले भनेका छन्। यसरी अलग भएको बताउने केन्द्रीय नेतामा सुजन श्रेष्ठ, कुसुम घिमिरे, डाक्टर घनश्याम पाण्डे, क्षितिज भण्डारी, डाक्टर सागर ढकाल, नेत्र कार्की, विशाल गैरे, सरला लामिछाने, मीरराज आचार्य, रजिया बाबु, देवेन्द्र वरिष्ठ रहेका छन्। यसरी अलग हुनेमा केही विवेकशील साझा पृष्ठभूमि भएको पनि बताइएको छ। उनीहरू सामूहिक रूपमा विज्ञप्ति जारी गरेर उक्त जानकारी गराएका छन्। दर्शकवृन्द, यसैगरी सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सभा सदस्य नेकपा एमालेकी लीला कुमारी भण्डारी र नेपाली काङ्ग्रेसका खम्मन बहादुर खाती विजयी भएका छन्। प्रदेश निर्वाचन कार्यालय धनगढीका प्रमुख प्रेमराज भट्टले महिला समूहबाट भण्डारी, अन्यबाट खाती विजयी भएको बताएका छन्। उनका अनुसार भण्डारीले 3984 मत प्राप्त गरेकी छन्। उनका प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीका रोजी बस्नेतले 1676 मत प्राप्त गरेका छन्। अन्य समूहबाट काङ्ग्रेसका खम्मन बहादुर खातीले 3959 मतसहित विजयी भएका छन्। उनका प्रतिद्वन्द्वी नेकपा टीकाराम जैसीले 1805 मत प्राप्त गरेका छन्। निर्वाचनमा प्रदेशसभा सदस्यको मतभार 53 र पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष तथा उपाध्यक्षको मतभार 19 रहेको थियो। त्यहाँ कुल 224 मतदाता थिए, जसमा 59 प्रदेशसभा सदस्य र 171 पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष तथा उपाध्यक्ष थिए। तीमध्ये 220 जनाले मतदान गरेका थिए। दर्शकवृन्द, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्न महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध रिटमा सर्वोच्च अदालतले न्याय आदेश गरेको छ। अभियोग पत्र दायर भइसके पश्चात थप प्रमाण फेला परेकोले अभियोग पत्र संशोधन गर्ने निर्णय गरिएको भन्ने जिकिर लिनु भएको उक्त प्रयोग पत्र संशोधन सम्बन्ध फेला परेका थप सकल प्रमाण कागजहरू महाधिवक्ताको कार्यालयबाट झिकाई आए पश्चात नियम अनुसार आन्तरिक आदेश छलफलका लागि पेश गर्नुहोला, आदेशमा भनिएको छ। सर्वोच्च अदालतका न्यायाधीश शुद्धिकरण मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाई गर्दै यस्तो आदेश गरेको हो। बहसका क्रममा सरकारी पक्षले थप प्रमाण फेला परेकाले मुलुकी कार्यविधि सहितको दफा 36 अनुसार अभियोग पत्र संशोधन गरेको दावी गरेपछि इजलास यस्तो आदेश गरेको हो। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मंगलबार महान्यायाधिवक्ताको कार्यालयसँग लिखित जवाफ मागेको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेलले व्यवहार दायर गरेको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णयमा प्रथम दृष्टि गैर कानुनी, बदनियम पूरा र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरेको थियो।